म गोरुबथान टिएमसी एक्जिक्युटिभ बडी हो मेम्बर मनोज आचार्य। म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो गोरुबथान ब्लकमा चाहिँ अहिले के भइरहेछ भने अनलाइनमा डेथ सर्टिफिकेट, बर्थ सर्टिफिकेटहरू गर्दैछ र करिबन 8 महिना 9 महिना एक्सपायर भइसकेर गएर पनि अहिलेसम्म डेथ सर्टिफिकेटहरू पाएको छैन मान्छेले। किनभने लेट ढिलाइ गर्दाखेरि चाहिँ के हुँदैछ भने जसले नोकरी पाउँछ त्यसले चाहिँ दुःख पाउँदैछ, किनभने एज बार भएपछि उहाँहरूको नोकरीबाट अलिकति अप्ठ्यारो भएर जानु सक्छ। र म यति नै भन्नु चाहन्छु, यहाँको डिएम पनि अस्ति जानुभएको थियो अरे, बिडिओसँग बातचित नै भएछ, तर अहिलेसम्म पनि हाम्रो ब्लक 3मा चाहिँ डेथ सर्टिफिकेट र बर्थ सर्टिफिकेट चाहिँ अनलाइनबाट चाहिँ एकदमै ढिलाइ गरिदिँदैछ र गरिब दुखी जनताले चाहिँ एकदमै दुःख पाइरहेछ यो कुरो लिएर चाहिँ, डेथ सर्टिफिकेट र बर्थ सर्टिफिकेट लिएर। यो चाहिँ हाम्रो टिएमसीको तर्फबाट चाहिँ यो काइन्डली झट्टैभन्दा झट्टै एक्सन लिएर झट्टैभन्दा झट्टै गरिदियोस् भन्ने हामी टिएमसीको तर्फबाट अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार, म अनुप गुरुंग, म गोरुबथान ब्लक युथ प्रेसिडेन्ट टिएमसीबाट बिलोङ गर्छु र आज म यस प्रेस कन्फरेन्सबाट चाहिँ म एउटा खबर र एउटा सूचना दिन आएको। यो सम्बन्धित विभागलाई नै छ एनआरजेसको बारेमा एक्चुली, किनकि हाम्रोमा एनआरजेस काम अहिले कति जग्गामा भइरहेको छ। डुवर्सतिर एनआरजेस म्याक्सिमम तपाईँको अक्टोबर महिनाभन्दा अगाडिदेखि सुरु हुन्छ र यसले मतलब रोजगार त्यहाँको मान्छेले 100 दिनै पाउँदैछ। तर हाम्रो पहाडमा दार्जिलिङ कालिम्पोङ डिस्ट्रिक्टमा चाहिँ के हुँदैछ भने एनआरजेसको काम 100 दिने नाम मात्रै भइसकेको छ र 100 दिन पाउँदैन। हिजोको दिन तपाईँले देख्नुभयो कन्ट्र्याक्टरको कतिवटा कागज भएन के भएन भन्ने बल्ल बल्ल एउटा कन्ट्र्याक्टरले पाउँछ, त्यहाँनिर बिलो भयो, अर्डर पाएन, यस्तो खालको कुराहरू आयो। त्यत्तिकै बढ्दै बढ्दै गएर आज अर्डर पाउनु थाल्यो। तर एक्चुली चाहिँ के हुँदैछ भने प्रत्येक जिपी छ, जस्तो म गोरुबथान ब्लकको मात्रै भन्दैछु, यो गोरुबथान ब्लकमा मात्रै नभएर यो दार्जिलिङ कालिम्पोङ डिस्ट्रिक्टमा भएको, तर म गोरुबथान ब्लकको युथको प्रेसिडेन्ट नाताले चाहिँ म गोरुबथानलाई मात्रै बिलोङ गरेर भन्दैछु। गोरुबथानमा धेरै जिपीहरू छ, जस्तो रङ्गु, पाटङ्ग र तोदे ताङ्चा जिपीहरू। अब त्यसमा के हुँदैछ भने तपाईँको कुमाई जिपी, जस्तो कुमाई जिपीमा अहिलेसम्म एउटा पनि मस्टर जेनेरेट भएर काम सुरु भएको छैन 100 डेज। अब यही हिसाबले हो भने हामीले 100 डेज पाउँदैन, किनकि आज तपाईँको डिसेम्बर 10-11 तारिक भइसकिसक्यो। अब यत्तिकै दिनमा दुईवटा तिनवटा मात्रै मस्टर जेनेरेट हुँदैछ र दुईवटा तिनवटा मस्टर जेनेरेट भएर यत्रो जग्गामा एनआरजेस सेलबाट चाहिँ यति मात्रै मस्टर जेनेरेट हुँदैछ भने चाहिँ मान्छेले 100 दिने रोजगार नपाउने भइसकेको छ। त्यहाँनिर जनवरी महिना तपाईँको 28 हुन्छ, फेब्रुअरी मार्च फर्स्ट विकदेखि नै यो एनआरजेसको टोटल बन्द हुन्छ, किनकि यो अहिले अनलाइन भएको, अफलाइन हुँदा 15 तारिकसम्म पनि हुन्थेन भने अहिले अनलाइन भएपछि त यसको क्लोज डे हो। त्यसले गर्दा चाहिँ हाम्रो चाहिँ भनाइ के छ भने यो जो पनि बिडिओ गोरुबथान ब्लक बिडिओका जति पनि अफसर हुनुहुन्छ, एनआरजेस सेलमा काम गर्नुहुन्छ, दार्जिलिङमा जति पनि काम गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ हामी यो तपाईँहरूको मिडियाको तर्फबाट हामी यो मेसेज दिन चाहन्छौँ कि तपाईँहरूले आफ्नो काम एकदम छिटोभन्दा छिटो गर्नुपर्छ, किनकि यही हिसाबले हो भने हाम्रो मान्छेले 100 दिने रोजगारी नपाउने एकदम भइसकेको छ। यो हिसाबले हो भने 60 दिन, 50 दिन, 20 दिन मात्रै पाउँछ यस्तो ढिलाइ गरेर पायो भने। अगर हाम्रो मान्छेले 100 दिने रोजगार नपाएर त्यहाँ खालि 20 दिन मात्रै पायो भने चाहिँ 80 दिनको हाजिरा चाहिँ हाम्रो गरिब 100 डेजको जब कार्ड होल्डरको चाहिँ हाजिरा काटेर जाँदैछ, मतलब गभर्मेन्टलाई फर्केर जाँदैछ। र हाम्रो भनाइ चाहिँ यो 100 दिने रोजगार छ भने हाम्रो मान्छेले 100 दिने रोजगार पाएको हुनुपर्छ। अगर त्यहाँनिर 50 दिन मात्रै रोजगार पायो, म्यान्डेट पायो र 50 दिन म्यान्डेट फर्क्यो भने चाहिँ गोरुबथान ब्लकको तर्फबाट गोरुबथान बिडिओले चाहिँ गोरुबथान ब्लकको जति पनि जब कार्ड होल्डरहरू छ उहाँहरूलाई 50 दिनको जति उब्रेको दिनको चाहिँ बेकारी भत्ता हालेको हुनुपर्छ। र बेकारी भत्ता चाहिँ हालेको किन हुनुपर्छ भने जबकि उनीहरूले टाइममा काम सुरु गरेन पछि अहिले यो प्रब्लम भएको। अहिले हामीले पाठमगोरक जिपी, रङ्गु जिपी, कुमाई जिपी, गोरुबथान आले जिपीतिर गएर हामीले सोद्धाखेरि चाहिँ उहाँहरूले चाहिँ के भन्छ भने हामीले त हाम्रो स्किम बनाएर पठाइसकेका छौँ बिडिओकोमा, बिडिओको अफिसबाट पनि यही भन्दैछ हामीले दार्जिलिङ पठाइसकेको छु, तर कहाँ चाहिँ ढिला हुँदैछ, पठाइसकेको छ भने किन अहिले मस्टर जेनेरेट भएर आउँदैन, के कारण हो, यसको स्पष्टीकरण चाहिँ दिनुपर्छ। र यही प्रकारले हो भने चाहिँ हामी यति नै भन्छ, यो 100 डेजमा कतिवटा संस्थानमा त 20 दिन पनि काम नहोला जस्तो छ, किनकि मार्च महिना पक्रिहाल्छ। यो प्रकार दिनमा दुईवटा तिनवटा यस्तो प्रकारले चाहिँ हुँदैन र जति सक्दो 100 डेज पाउनुपर्छ, 100 डेजकै हाजिरा पाउनुपर्छ। र अगर 20 दिन 25 दिन मात्रै 100 डेज गर्नु पायो भने चाहिँ उब्रेको 70 दिन जति पनि हुन्छ मान्छेको त्यो चाहिँ बेकारी भत्ता बिडिओ गोरुबथान बिडिओले चाहिँ दिनुपर्छ भन्ने चाहिँ हाम्रो गोरुबथान टिएमसी ब्लक युथ, म युथको प्रेसिडेन्टको तर्फबाट एउटा अब रिक्वेस्ट पनि हो यो, हामी उनीहरूलाई एउटा सुझाव पनि दिँदैछौँ र भोलिको दिन यो कुराहरू ल्याएर गएर हामी बिडिओ अफिसमा भोलिको दिन घेराउ पनि गर्न सक्छौँ। यो पछाडिको कुरा हो र अहिले चाहिँ हामी तपाईँलाई यति मात्र भन्छौँ, जति सक्दो छिटो 100 डेजको चाहिँ तपाईँको मस्टर जेनेरेट चाहिँ हुनुपर्छ। Thank you.